आजको दृश्य चाहिँ वाकिङतर्फ देख्न सक्नुहुन्छ दृश्यहरू। एक राउन्ड मारेर रोटी नै पकाउने छु। राम्रो बाटो छिचोलेर बाङ्गिने छु यहाँदेखि।
ꯆꯅꯤꯒꯤꯅꯦ ꯉꯔꯥꯡꯗꯤ 1000ꯒꯤꯁꯨ ꯁꯨꯃꯥꯏꯅ ꯐꯪꯗ꯭ꯔꯦꯕ।
क्यामेरा यसो खिच्न ओर्न भिडियोहरू रिल्सहरू बनाउन ओर्न सजिलो हुन्छ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु है त।
गुड मर्निङ सबैजनालाई। र अहिले चाहिँ म बिहान वाकिङ जाँदैछु र आजको दृश्य चाहिँ म हजुरहरूलाई बिहानको दृश्यहरू वाकिङ जाँदै गरेको अवस्था देखाउँदैछु। देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। कुहिरो लागिरहेछ, घाम लाग्न लाग्न आँटिरहेछ, अलिकति चाहिँ ढिलै उठेछ।
राति हाम्रो चाहिँ ड्युटी हुनाले नै गर्दा ढिलै सुतिन्छ र ढिलो उठिएछ र ढिलै उठेर भए पनि वाकिङ चाहिँ जानु पर्यो भनेर हिँड्दैछु म चाहिँ। देख्न सक्नुहुन्छ कुत्ताहरू पनि कुदिरहेछन्, गाडी कुदिरहेछ र बिहान बिहानैको दृश्य हो यो चाहिँ। मौ मार्केट हो, मौदेखि आएर सब्जीहरू व्यापारीहरू बिजनेसहरू गर्ने ठाउँ।
होटेल मजाले खानपिन आउजाउज गर्ने ओर्ने मान्छेहरूको चलपल पुरी बेच्ने ठाउँ हो त्यो चाहिँ देख्न सक्नुहुन्छ, मजाले चल्छ।
यहाँनिर चाहिँ सिआरपीहरूको गाडी खडा गरिरहेछन्, देख्न सक्नुहुन्छ। सिआरपीहरू पनि वाकिङ गइरहेछन्, देख्न सक्नुहुन्छ डिएम कलेजको नजारा। राति ट्रकहरू गुवाहाटीबाट डिमापुरबाट सामान लिएर आएर बास बसेका रहेछन्, देख्न सक्नुहुन्छ दृश्यहरू। रातबारीको बाटो छिचोल्दै आएर बसेका हुने गाडीहरू चाहिँ र उतापट्टि पनि देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ यो होटेलको नजारा देख्न सक्नुहुन्छ। बाटोको छेउमा यसरी रोपिएको रहेछ, कति राम्रो सजिएको जस्तो दृश्यहरू कति राम्रो छ, रमाइलो छ। र बिहान बिहानको मौसममा एकदम सफा देखिन्छ, देख्न सक्नुहुन्छ। राजमेटिसिटी पनि त्यहाँनिर छ। मौसम चाहिँ भने घाम लाग्ला जस्तो पनि पानी पर्ला जस्तो पनि हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँनिर मालहरू उतार्दैछन् डिमापुरबाट आएको। म चाहिँ भने अहिले बिओसी आइपुगिसकेँ, बिओसीको ट्राफिक पोइन्ट।
पार्क जस्तो हो
पार्क जस्तै यो वाकिङ हिँड्छ नि यसो भित्रभित्र उता परेको।
यहाँ, चालु भएर छ र अहिले यो।
अहिले ओपन गरेको छैन।
त्यहाँनिर चाहिँ एकजना दादालाई भेटियो र गफसफ गऱ्यो अरे। अनि त्यहाँदेखि म चाहिँ यहाँ
अहिले चाहिँ म ठ्याक्कै यहाँ आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। यो चाहिँ स्टेडियमको भित्रको नजारा जाने रोड हो है यो चाहिँ। त्यहाँबाट चाहिँ भित्र अब स्टेडियमभित्र घुस्ने अथवा फुटबलहरू खेल्ने ठाउँ हो भने जाने ठाउँ हो। र भित्र चाहिँ स्टेडियमभित्र जाने हो। यता चाहिँ यस्तो यता यता खुमलपट्टितिर जाइन्छ। यो चाहिँ यहाँबाट उता चाहिँ यस्तो खालको बाटो बनाइएको रहेछ, देख्न सक्नुहुन्छ। प्लास्टर कस्तो मजाले दामी बनाएर यसरी बनाइएको छ। परैसम्म छ यो चाहिँ पुरै एकदम मजबुत, एकदम पक्का गुवाहाटीको रोड जस्तै दह्रो हुन्छ यो चाहिँ। यहाँको नेसनल हाइवेहरू पनि यसरी नै बनाउनु भन्छ, अझै दह्रो हुन्छ सायद। यहाँनिर चाहिँ यो बाटो यसरी परैसम्म बनाइएको छ र देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। यो चाहिँ दह्रो एकदम मजबुत हुन्छ, एकदम गुवाहाटीको रोड जस्तो छ। यसरी बोरा लगाइएको छ, भर्खरै बनाएको हो। यसलाई चाहिँ यो ओरैसम्म पिच गरेको थियो भने चाहिँ सही हुन्थ्यो, तर रहे पनि यतिको गर्दा पनि ठिकै छ। नत्र देख्न सक्नुहुन्छ सुनसान छ, चराहरू कराउँदै गरेको अवस्था। गाडीहरू धुने ठाउँ यहाँनिर चाहिँ यो गाडी धुने ठाउँ हो।
बाटोको छेउमा रुख जङ्गलहरू चाहिँ लगाइएको छ, देख्न सक्नुहुन्छ। यस्तो लगायो भने चाहिँ धेरै राम्रो पनि हुन्छ। म चाहिँ एउटा घुमेको रोटी पकाइसकेको छु। घुमेको रोटी भन्दा स्याल रोटी सोच्नु होला नि, फेरि यो चाहिँ ब्लकको रोटी हो। देख्न सक्नुहुन्छ दृश्यहरू स्टेडियमको। यो राम्रो बाटो छिचोल्दै बिहानको हावा खाँदै पछाडिको दृश्य देखाउँदै यहाँ परतिरबाट उँधो चाहिँ म चाहिँ अब त्यहाँनिर योन्चाक हेरेर उँधो बाङ्गिने छु। देख्न सक्नुहुन्छ दृश्यहरू।
सिसे चनिगिने है यामले यसरी चनिगिने ꯉꯔꯥꯡꯗꯤ 1000ꯒꯤꯁꯨ ꯁꯨꯃꯥꯏꯅ ꯐꯪꯗ꯭ꯔꯦꯕ। ꯑꯗꯨꯅꯦꯕ ꯆꯅꯤꯒꯤꯅꯦꯕ।
योन्चाक चाहिँ धेरै नै सस्तो भएको रहेछ, भरे किन्न आउनु पर्ला। देख्न सक्नुहुन्छ दृश्यहरू यहाँको।
ऐसे चल रहा था इधर में। छुरी बाद में भी ले लेगा, वो वाला छुरी पहला वो जो था ना छोटा वाला, वो वाला ले लेगा बाद में। ये वाला छुरी तो अच्छा लग रहा है मेरे को। यो खालको लिँदा चाहिँ सही हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। यस्तो खालको डन्ठीले खिच्दाखेरि चाहिँ मजा हुने रहेछ भिडियो। देख्न सक्नुहुन्छ यहाँबाट लिन आँटेको मैले। यो चाहिँ गाना बजाएर उयो गर्ने खालको है गानाहरू। यही डन्ठी चाहिँ, यो डन्ठीले चाहिँ क्यामेरा यसो खिच्न ओर्न, भिडियोहरू रिल्सहरू बनाउन ओर्न सजिलो हुँदो रहेछ र लिउँ कि भन्दै सोच्दै चाहिँ यहाँ पैसा नबोकिकन आइरहेको छु मैले चाहिँ, देख्न सक्नुहुन्छ।
हवस् त आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।